Hello everyone, welcome or welcome back to my channel. र यो भिडियोको इन्ट्रो चाहिँ म किन यहाँबाट बनाउँदैछु भन्दाखेरि चाहिँ मैले यो भ्लगभित्र चाहिँ पूजाको बारेमा अलिकति मेन्सन गरिनँ रहेछु। र यो पूजा चाहिँ हाम्रो देन्तामको होल बुद्धिस्ट कम्युनिटीहरूले चाहिँ विश्व शान्तिको लागि चाहिँ अर्गनाइज गर्नुभएको थियो माङमुङमा। र आज चाहिँ यो वर्ल्ड पिस प्रेयरको डे 1 थियो अनि हामी चाहिँ आज ओपनिङको दिनमै जाँदैछु।
अहिले चाहिँ हामी रोड आइपुगिसक्यो होइन। यहाँ पछाडि प्रेरणा रोस्का आउँदैछ। अब यहाँबाट चाहिँ गाडी भेटाइकन चाहिँ हामी जाने। अहिले फाइनली गाडीमा पनि चढिसक्यो होइन। पानी ढोक्दैछु मुखमा। अहिले यहाँ गाडी यहाँसम्म आएर चाहिँ आज चाहिँ तल काम रहेछ नि त। अनि यहाँ चाहिँ अब हामी गाडी पर्खिरहेको छ। प्रेरणा चाहिँ अफिस गएर उसको अफिसको काम सकेर मात्रै आउँछ। हामी चाहिँ गाडीमा प्रेरणासँग डाइरेक्ट यता प्रेरणाको ड्युटीमा आयो नि त। अनि प्रेरणा चाहिँ यहाँ तल गएर त्यसको अफिसको काम सकिकन आउँछ। हामी चाहिँ यहाँ अब गाडी रोक्दै गर्ने होइन कस्तो ए र अहिले चाहिँ हामी जाँदैछु है गाडीमा। बाई बाई।
यहाँ चाहिँ सपिङ गर्दैछ दुईजना।
अब चाहिँ हामी उकालो बाटो जाँदैछ है। हामीलाई चाहिँ बाटो पनि थाहा छैन, तर प्रेरणाले हामीलाई लाँदैछ। यहाँदेखि उकालै हो भन्दैछ प्रेरणाले चाहिँ। यस्तो छ यहाँको भ्यू गाइस। यो तल देख्दै गरेको कलेज चाहिँ पहिला म यही कलेजमा आएको, मतलब पढ्दै थिएँ। देन्तामको टुरिज्म कलेज हो नि त। यहाँ पर देख्दै गरेको स्कुल चाहिँ प्रेरणाहरूले क्लास 11-12 सकेको स्कुल हो यो चाहिँ, देन्ताम स्कुल। बाटो चाहिँ यस्तो छ यहाँको
बिहा पो मिस भयो त।
र यस्तो छ रहेछ है यहाँको गाउँहरू चाहिँ। हामी चाहिँ फर्स्ट टाइम आएको यो गाउँ चाहिँ, माङबुङ चाहिँ फर्स्ट टाइमै छिर्दैछु म चाहिँ। प्रेरणा आएको पहिला यहाँ?
आएको त स्कुल पढ्दाखेरि।
ए प्रेरणा चाहिँ आएको हो, रोस्का नि आएको छैन है। प्रेरणा चाहिँ यहाँ तल स्कुल पढ्दाखेरि यो गाउँहरू छिरेको रहेछ। म चाहिँ फर्स्ट टाइम छिर्दैछु। माथि होला हौ है, माथिल्लो रोड आइपुगिसक्यो होइन। अनि यहाँदेखि चाहिँ ऊ माथि भन्नुहुँदै थियो, यहाँ तल सोद्धाखेरि चाहिँ। आज चाहिँ हामी आफै
किस्मतको बाटो खोजेको।
खासमा हामीलाई सजिलो पर्ने कि हामी डाइरेक्ट आएको भए यहाँ प्रेरणाको अफिस निस्किनु पऱ्यो नि, त्यही भएर चाहिँ हामीलाई पुरा कन्फ्युज भयो नि रोस्का।
कुरा नै खालि मलाई लगा ल।
हो त अन्त तेरो अफिस ननिक्लिनु परेको भए यहाँबाट त डाइरेक्ट ऊ बेगाहरू पनि देखिरहेको छ सबै।
मलेर फल्दै रहेछ। कहिलेदेखि थिएन?
यहाँ मल्लेरको बोट रहेछ, मल्लेरो फल्दै रहेछ सानो सानो, यसको अचार दामी हुन्छ। फाइनली हामीले बाटो भेटिसकेको छ। यो रहेछ उकालो।
ल फलाइ लड्थ्यो पो।
अब यो झन्डै लड्यो, आयो यस्तो ठाउँ रहेछ। ए ओके ओके, यहाँ माथि रहेछ नि त। यहाँ आइपुग्यो हामी चाहिँ फाइनली। हेर न मटरहरू कस्तो दामी रहेछ यहाँ चाहिँ।
सम्पूर्ण प्राणीहरूको
अहिले चाहिँ हामी आइपुगिसक्यो होइन। चिया खाँदैछौँ, चिया र रोटी। रोटी खै अहिले चाहिँ हामीले चियाहरू खाइसक्यो होइन। अब चाहिँ यहाँ माथि जाने, लामाहरू छैन रहेछ नि त यहाँभित्र, सबै बाहिर निस्किनु भएको रहेछ। त्यही भएर खाना खाइहाल्नु भनेर चाहिँ हामी चाहिँ खाना खाँदैछ। र हामी चाहिँ अहिले यहाँभित्र छ है।
वृद्ध अवस्थाको मान्छे देख्दाखेरि उहाँको जुन आफ्नो घोडागाडी चलाउने जुन छन्दक भन्ने सहयोगकारी हुनुहुन्थ्यो, उहाँलाई सोध्नुहुन्छ कि छन्दक, यो वृद्ध आदमी मान्छे के भएको भनेर सोध्दा।
ल यहाँ चाहिँ प्रश्न सोध्न आँटेको छ है, सोध्न आँटेको छ है दाजुले।
विशेष गरेर जुन यहाँ धर्मगुरुले भक्तजनहरूमाथि प्रश्न छ भने, केही डाउट छ भने प्रश्न गर्न सक्नुहुन्छ भन्ने त्यो कुरालाई सिरोपर राख्दै मेरो कुरा चाहिँ, मेरो प्रश्न चाहिँ के छ भनेदेखि हामी बुद्धिस्ट हौँ, तर बुद्धिस्ट भएर कति प्रायले आफ्नो मित्र जो आफ्नो परिवारभित्र कुनै पनि परिवारमा बित्छ, मृत्यु हुन्छ, त्यसमा हामीले काजक्रिया भन्ने चलन छ र त्यसमा 21 दिने र 49 दिने त्यसमा चाहिँ हाम्रो भक्तजनहरूमा बुद्धिस्ट परिवारमा यो 21 दिनमा गर्दा के हुन्छ र 49 दिनमा गर्दा के हुन्छ भन्ने कुरा चाहिँ अझै हाम्रो बुद्धिस्ट परिवारमा यो कुरालाई चाहिँ जानेको जस्तो मलाई लाग्दैन। कतिपय अब यो सबैलाई भन्नु सकिँदैन, कति कतिजनाले चाहिँ 49 दिनमा गरेको राम्रो हो भनेर त्यो कुरालाई उहाँहरूले ध्यान दिन्छ र 21 दिनमा चाहिँ अलिक छिटो होइन भन्ने कुराहरूमा त्यो कुरामा ध्यान दिन्छ। र धर्मगुरुजीले यो कुरालाई अलिक स्पष्ट गरिदिनुहुन्छ भन्ने विश्वास साथ मेरो यो कुरा प्रश्न राख्दछु। धन्यवाद।
धन्यवाद तपाईँले प्रश्न राखिदिनु भएकोमा। यो बुद्धिस्ट समुदायमा 21मा, 49मा, कसै कसैले 14मा पनि गर्ने गर्छ। यो हामीले विशेष गरी केलाई हेर्नुपर्छ भन्दाखेरि जस्तै बौद्ध शास्त्र बार्दो थेटोल भन्ने एउटा पेचा छ, त्यस मुताबिक हामीले जति पनि बितेका आत्माहरूको लागि हामीले क्रियाकलाप गर्ने विषय चाहिँ सबै बार्दो थेटोलमा बताएको छ। जस्तै हिन्दू समुदायमा हो भने गरुड पुराणलाई मध्यनजर गरेर क्रियाकलाप गर्ने हुन्छ। र यो विशेष गरी 21 र 49 चाहिँ के हो भन्दाखेरि बौद्ध धर्ममा 58वटा क्रोधी देवता र 42वटा शान्तिको देवताहरू जब हामी मर्छौँ त्यस पश्चात दर्शन हुन्छ। हप्ता हप्तामा दर्शन हुँदै हुँदै 21 दिनसम्म छिठोहरू पर्छ। छिठो भन्नाले नै शान्ति देव र क्रोधी देवताहरू हो। र त्यसरी मर्नेको आत्मालाई हामीले सम्झाउँछौँ पेचाको द्वारा, तपाईँ यसरी बित्नु भएको छ, तपाईँको घर जग्गा यस्तोहरूमा लालच गरेर नबस्नुहोस्, तपाईँले जति पनि बुद्धको जस चेनरेजिक भन्छ, चेनरेजिकलाई सोचेर तपाईँ यस दुःखको भवसागरबाट तरेर जानुहोस् भनेर छिठो पेचाबाट पढिन्छ। र क्वेसनको अब विशेष आन्सर चाहिँ के भने 21 दिनसम्म कतिले 21मा गर्दाखेरि के हुन्छ भने शान्ति देवहरूको दर्शन चाहिँ 3 हप्ता 21 दिनसम्म हुन्छ भन्छ। त्यतिखेरसम्म यदि हामीले राम्रोसँगले छिठोको पाठहरू गर्नु सक्यो भने मृतक आत्मालाई धेरै फाइदा हुन्छ, लाभदायक। त्यस पश्चात 21 सकेपछि चाहिँ क्रोधी देवताहरूको दर्शन हुन्छ भन्छ। अनि भर्दो थुइटर अनुसार हो भने चाहिँ 49मा हामी, किनकि सामान्य मान्छेहरू चाहिँ यो जन्म त भयो तर अर्को जन्म जानु लागि चाहिँ 49 दिनपछि मात्रै जान्छ भन्छ सामान्य मान्छेहरू। कसै कसै ठुल्ठुला गुरुहरू त बित्ने बित्तिकै यो दुःखबाट प्राप्त भएर पनि जान्छ, किनकि त्यो एउटा ध्यान साधनाको छ। तर हामी विशेष गरी साधारण मान्छेहरू चाहिँ अर्को जुनी फेर्नुको लागि चाहिँ 49 दिन पछि मात्रै जान्छ भनेर चाहिँ शास्त्रमा बताए अनुसार चाहिँ अन्त प्राय मान्छेहरूले 49मा चाहिँ गर्नुको कारण चाहिँ बार्दो थुइटोल भन्ने पेचाको अनि 21 दिनमै गर्नाले पनि ठुलो लाभदायक हुन्छ मृतक आत्मालाई। अनि 21 दिनमा गरे पनि हुन त हुन्छ, तर त्यसमा बार्दो थुइटोलकै मुताबिक हो भने 49 पछि चाहिँ हामी सामान्य मान्छे जन्म लिने भएको कारणले गर्दा 49मा पनि गर्ने गरेको छ।
हामी अब साधारण मान्छेले जस्तै हामीले प्रायःले चाहिँ अब ओम माने पेमे हुम भनेर हामीले एउटा माला जप्छ नि है, त्यसको चाहिँ ओम माने पेमे हुमको अर्थ चाहिँ के रहेछ? अब कतिले त बुझेको होला, कतिले नबुझेको हुनसक्छ, यो चाहिँ तपाईँले बुझाइदिनुहोस् न।
धन्यवाद प्रश्न राखिदिनु भएकोमा। यो ओम मानी पद्मे हुँ मन्त्रको अर्थ मैले जाने अनुसार हुनु त धेरै छ, तर यसले छोटकारीमा यो मन्त्र छवटा मन्त्र छ। छवटा मन्त्रले संसारको छ लोक जनाउँछ। जस्तै ओम भन्नाले देवलोक, माले असुरलोक, नीले मनुष्य, पेले प्रेत, मेले अनि दुःखबाट मुक्त हुनुका लागि विशेष गरी ओम हानी पद्मे हुँ भन्ने मन्त्र जप गर्छ।
र यहाँ चाहिँ यसरी पूजाको सामानहरू राख्ने स्टल जस्तो पनि रहेछ। अहिले चाहिँ हामी गुरु रिम्पोछे ढोक्नु जाँदैछु है। यहाँ हुनुहुन्छ अरे, भाइहरूले चाहिँ हामीलाई लाँदैछ। चाहिँ हामी जाँदैछौँ। यस्तो छ, कस्तो दामी हो यहाँको ठाउँ त। र अहिले चाहिँ हामी घर जाँदैछ होइन। बेलुका कति अहिले 2:30हरू भइसक्यो अनि पानी पर्न आँट्यो नि त। र अब चाहिँ हामी जाँदैछौँ घर। अनि यहाँ हामी भिलेज रोड हिँड्दैछौँ, भिलेज बाटो। अनि अब तल रोड निस्केपछि चाहिँ त्यहाँबाट गाडी पायो भने चाहिँ गाडीमा जाने हो। बेगा चाहिँ यहाँ परको डाँडामा देखाउँछु ल ब्याक क्यामेराबाट। यहाँ परको डाँडामा हामी चाहिँ त्यहाँ पुग्नुपर्छ। यहाँबाट अब तल रोड निस्किन्छ, एकछिन रोड पनि देखाइहाल्छु तपाईँहरूलाई। त्यहाँदेखि चाहिँ हामी जानुपर्छ घर। यहाँ छ रोड, यस्तो छ बाटो। ए अघि हामी यही सेरीबाट उकालो आएको भए नि हुँदैछ है, हामी उतै गयो नि त। अहिले चाहिँ हामी रोड पुगिसक्यो होइन, अन्त घर जाँदैछु। दुईजनाको चाहिँ यहाँ रिल्स हुँदैछ, फोटोसुट हुँदैछ हो,
सरी ल,
जस्तो भए पनि फोटोसुट हुँदैछ यहाँ चाहिँ।
साह्रो बोलेको भनेको।
र अहिले भन्नुपर्दा हामी चाहिँ यहाँ माङमुङभित्रै छ हो। माङमुङको बाहिर निस्क्यो भने मात्रै बेगा पुग्छ भनेर।
मेरो फोटो खिच्दैन भनेको।
कस्तो खाले है बिहेभियर।
हेर्नु न गाइस भनेको फेरि।
र अहिले चाहिँ हामी यहाँ जाँदैछु होइन। हामीले चाहिँ यहाँ रिल्स बनाएको यति बेसी टाइम लाग्यो होइन। अनि चाहिँ यहाँ अब झर्दैछु, यहाँ तलको रोडमा पुग्नु छ। बेगा त कहाँ पो थियो, यहाँ माथि छ बेगा चाहिँ, यहाँ माथि चाहिँ बेगाको गुम्पा देख्दैछ। र हामी चाहिँ रोड आइपुगिसक्यो है। अब चाहिँ यहाँबाट रोड चाहिँ रोड निस्किनुपर्छ बेगा। अहिले चाहिँ हामी हाम्रो गाउँ आइपुगिसक्यो होइन। यहाँबाट यो माथि हो हाम्रो घर।
हाई गाइस,
अनि अब चाहिँ हामी यहाँ प्रेमधरमा एकछिन निस्किने।
हेर्नुहोस्।
अनि आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस्। होप आजको भ्लग तपाईँलाई मन पऱ्यो होला। अनि यति नै थियो आजको लागि चाहिँ। नेक्स्ट भ्लगमा भेटौँ। Bye bye guys, see you soon in next vlog. Till then take care. र हामी चाहिँ आइपुगिसक्यो है फाइनली।